हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपालको यसमा। के छ, कसो छ तपाईँहरूको नयाँ नौलो? एकदम आशा छ आरामै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, शान्त हुनुहुन्छ होला भन्ने होइन। हामी पनि एकदम आरामै छौँ। आज चाहिँ भिडियो के छ भने अब खासै त्यही हो, अब हाम्रो गाउँघरमा होइन त्यही खाएको लाएकै हुन्छ। आज पनि तल बङ्गुरको मासु लिएको थियो अस्ति, म त घरमा खाँदिनँ, अनि हाम्रो शर्मिलाले चाहिँ पकाएर यहाँ माथिल्लो घरको हाम्रो देवा अनि यहाँ भाइहरू हुनुहुन्छ, उहाँहरूलाई दिँदैछ। अनि देवालाई चाहिँ प्रायः जसो कहिले काहीँ यसो एक्लै हुनुहुन्छ कि, अनि मासु माछाहरू लिएको बेला मिठो मसिनो मेरो घरमा पाकेको बेला चाहिँ उहाँहरूलाई बोलाउने गर्छु। हेर्दै गर्नु होला। हाई, कसले
लगाएको चाहिँ कति भयो?
के गरे भाइ? केले लगाएको?
कहाँ हो त? ट्रोनर के?
शर्मिला राईले चाहिँ खानासाना रेडी गरिसकेको छ। इस्कुसको चाना चाहिँ मेरो लागि होला, अरूलाई चाहिँ डोजर छ। डोजर भनेको चाहिँ बङ्गुर।
के को त्यो भाइ पनि खाँदैन, हामी तिनजना मान्छे नमिलिने।
बङ्गुर। दुम्सी है साथी, दुम्सी।
दुधसँग
दुम्सीको मासु पनि मिठो पो हुन्छ त कुखुराको जस्तो।
छालाम ठुलो भयो होला भन्दैछ, बुझ्छ होला तिनीहरूले।
ए डाडु पनि म त्यसो फाल्टै रहेछ त नि।
ए निकै कडा पो।
मलाई पनि नखा त भन्छ, फेरि म त खाएको।
कुन चाहिँ पठाइस् भाउजूले चामल?
अन्दाज।
हात्ती मात्रै होला अब।
हात्ती मात्रै छ।
तेल पनि सकियो।
बोलाइहाल।
उबै रहेछ अस्ति इस्कुसको चारो राखिदिनु होला, दाजुले एक थाल राखिदियो त्यत्तिकै चारो।
काँचो भनेको त मैले त भाउजूलाई त काँचो।
भन्नु त चाना भन्नु त पाकेको सम्झेँ नि म चाहिँ। यति उसिनेर राख्दाको राख्दै खानु भएन।
हुँदैन दाजु भनेर।
के?
सायल दाइले कता लगेर बाङ्गा हिँड्दैछ र।
के चाहिँ? अर्को खाँदैन भने छाला सुलुको खाँदैन अरेको।
डाडु चाहिँ जोगाउनु होला।
चोचे भन्छ यसले साथी, चोचे।
खोलेको छैन बुढो मान्छेले?
चोचे। त गइस होला नि।
बाकुलो निकालेर उल्टा।
अस्तिको दिन
अस्तिको दिन होइन र?
ए।
हिजो दाउराको 51 मेटा हिँड्ने पनि होइन।
तिरिसकिस्?
के गर्दैन?
म यहाँ अहिले भाउजूमा आइपुगेको छु यहाँ।
अट्छ हौ। किन अट्दैन त्यत्रो मासु?
यहाँ ऊ काठ ऊ मिलाउँदैछु।
सागसँग लगाउँदा
मिल्छ, ए अट्छ, घटिजान्छ नि। तर तेल हाल्नु पर्दैन, तेल कचाकुचुक गर्दा हुन्छ।
काठ मिलाउँछु हो, यहाँ आइपुगेको छु भाउजू घरमा, माथि आउनु दाजुकोमा।
ले पनि ल
बाङ्गो भइजान्छ र यहाँ तेल सार्दैछु।
ल ल
कुन घरि आएको? ए ल। बाउ भयो, भइरहेको छ, बुढा भइरहेको छ, सात चार
हो साँच्चै के भएर नि?
हेरौँ न सात त।
ल यहाँ चाहिँ डोजरको मासु ताप्दैछ साथी हो। आफूलाई त अब खाउँ खाउँ लाग्छ, के गर्ने ग्यास्ट्रिकले गर्दा भर्खर साह्रो भएर म चाहिँ ठिक हुँदैछु कि।
कुन बेला आएको मात्रै के हो त?
किन हाँसेको? हँ, किन हाँसेको?
खाउ खाउ लाग्छ भन्ने कान्छा भाइ भोजो जानुभयो भने भरे भन्नु ल।
ए तेरो दाइ साह्रो बिमार भएर तङ्ग्रिँदैछ नि कसम, ठिक खानु पऱ्यो कि दाइलाई चाहिँ।
राराको हड्डी नखाइ नसक्ने भरे दाजु र कुखुरा खोज्दा पनि पाइँदैन त काहीँ।
छैन तिमीहरूकोतिर होला।
मिठो मिठो।
दुइटा
डोजरको मासु यो चल्लालाई त निक्लिरहेको छ ठुल्ठुलो। दुईटा मरिगएछ कार्टुनमा।
कार्टुनमै के भएर नि?
खै दुईटा मरिरहेको छ।
आमामा बङ्गुरको मासुमा साग है कस्तो मिठो हुन्छ ल। साथीहरू साग
सानो कराउनु
हुन्छ, पाक्दा चाहिँ ठिकै हुन्छ त। यहाँ चाहिँ तरकारी रेडी भइसकेको छ। अब साग र चोचेको मासु के भयो?
हजुर।
के भयो?
ल, यो चाहिँ तरकारी रेडी भएको छ। अब यसलाई चाहिँ साइडमा ढाकेर राख्ने हो। अर्को पकाउने तरकारी। काठाले तर चारो पुग्छ नि हो यो।
तिमीले पनि बैगुनी छिनमै नजर मोड्यो बिराएकी रिस।
यो चाहिँ दाल हो।
यो चाहिँ हाम्रो गाउँघरमा उत्पादन गरिएको दाल सिबी अर्थात् तोरी पनि भन्ने गरिन्छ स्पेसल। ल साथीहरू, हामी चाहिँ अब खाना खान लाग्यो। मखानेर अन्डा पकाएको छ, अनि यता दाल छ यहीँ, यता इस्कुसको चाना छ,
यता बङ्गुरको मासु छ।
यता बङ्गुरको मासु र साग छ।
देवा पनि हुनुहुन्छ।
माथि त्योलाई पनि आज बङ्गुरको मासु पकाएको छ कि, त्यो बिग्रिन आँट्यो नि बोलाएर खुवाइपठाउँ भनेर, अस्ति तिमीहरू खान्छ होला भनेर तलबाट ल्याएको। खोलामै पठाइदिएको त्यसलाई चाहिँ।
जान्छ।
हुन्छ, हामी पनि सादै फेरि खाना चाहिँ एकदम मासुहरू
हामी पनि एकदम सादा। आज पनि म त उसिनेर हो नि त पुरा सुठी लगाएर उगाम कि के कता गएछ केटो? आउँछ होला, खाऊ तिमी, खाएर कपडा धुँदै गर न, फेरि ऊ आएर खान्छ, भइहाल्छ।
आज त्यसो यत्तिकै छोडिदिनुहोस् न।
त्यति छोपिदेऊ न, भइहाल्छ।
अनि तपाईँ पनि खाँदा गर्नु है।
हामी सादावालाहरू चाहिँ खाउँछ, सादावाला।
अरू त सब भयो।
बङ्गुर बाहेक।
हजुर।
हिमालतिर त हिउँ झर्दै होला है, जाडो सानो छैन फेरि। तिमीलाई चाहिँ जाडो लाग्दैन रहेछ होइन, रातितिर पुरा नुहाउँछ है, लास्टै डेन्जर। होला।
अनि ग्यास्ट्रिक छ।
अन्डा अलिक खाने भने बनाइ माग्नु काकीलाई, 2 जना 3 जनासम्म भक्कु छ कि ढुङ्गाहरू फुटाउँदा त खानुपर्छ नि।
भयो भयो।
यो यस्तै काममा खानु पर्यो।
पर्यो चाहिँ स्या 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 भएन मान्छेकै थकिँदै थकिँदैन।
के भन्नुभयो?
तल सन्तममा दिदी मेरै टाउको माथि च्याप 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 पार्दै लाँदै थियो, कसको लगो भने कता भन्दै।
त माउ अनुसार पनि हुन्छ डल्लो त, यस्तो खतरा हुन्छ पोथी परापरै पनि जुत्छ त।
चिलसँग झ्याम झ्याम
अलिक फेरि है तातो तातो पानी मजाले।
खोलाको झन् सानो चिसो रहेनछ पानी त।
खोलाको त माथि पुरै टुसाहरू बिलेर आएको हुन्छ, अहिले त नि चिसो भइहाल्छ नि।
स्याहारेको त्यही भएर बनाएकै भनेको अहिले आज मामा
छैन साथीलाई के
यही लगाइदिएँ मैले त।
भाइलाई त
लामालाई बाजे भन्छ भने त, लामे बाजे बोजू।
जान्छ नि त्यही भन्नु
अनि
म छेन्मुङपट्टिबाट भने।
छेनबुङपट्टिबाट चाहिँ काकै हो। कसले फोन
हिजो गर्छु भन्थ्यो अरे, सोध्दै थियो भाइले।
दिले? किन दिले?
त्यही सुँगुरको लागि अनि बोरीहरू पनि लाँदैछ अरे नि त।
बुढी केटाले काठमाडौँ लाँदैछ।
यो त के कहाँ सेभेनको तपाईँको त अप्ठ्यारो रहेछ।
ए ठुटेमा हेर भन्छ।
तिमीले त पर आर्मी कि पुलिस पनि भिडेको होइन?
हजुर।
केमा पो फाल्यो तिमीले त? पास गरिसक्यो त सबै जस्तो लाग्यो त।
पुलिसमा त नाम निकालेको नि, पैसा माग्दै थियो।
ए ए ए
उता फेरि त्योभन्दा पछि भन्दै थियो।
खतम भइगयो नि पुलिसमा नत्र अहिले कति छ हौ महिनाको?
ढुङ्गा फुटाउनलाई हो क्या त्यो नजिक।
30
छैन नि।
25 पुग्दैन? 30,000।
25 26।
यो सिस्टम उसले ल्याइराखेको।
त्यो चिट नकाटिकन यति चाहिँ चिया खाने भनेर 400-500 दियो भने मात्रै हो। चिट काट्यो भने त ब्याङ्कमा।
कहाँ मात्नु पुग्यो होला के।
गणेशले फेरि कता कता फोन गरेर त्यहाँ किन भारेको पक्रिँदैछ भन्दै फेरि भन्छ। पछिदेखि त गरेर फेरि अरू नयाँ पर्नेले पक्रिहाल्दो रहेछ क्या त्यो।
खाना लगाइदिन्छु माथि।
म त यसो सोच्दा त भन्छ जस्तो पो लाग्छ हौ।
आधी
चम्चीले हालिदेऊ न।
त्यो यति नम्बरको गाडी पुरा फेरि खटाएर
अनि ल यसको छैन भन्ने थाहा हुन्छ त। चप्काउनु त छ उनीहरूलाई पनि। 18 कति वर्षदेखि चाहिँ लाइसेन्स रहेछ त्यसो भए?
25 हो भने त अनि आधी उमेर सकिन्छ नि त्यसले गाडी।
किस्ता किस्तै किस्ता किस्ता
सुरुमा म अनि काका।
किस्ता किस्ता सबै।
छोरा मान्छेले खाना छिट्टो खाने भन्छ, म त कहिल्यै छिटो खाँदिनँ, ढिलो।
होइन, खाना त ढिलै खानु, मजाले चपाएर, एकदम चपाएर खाने हो है खाना त।
सुरुमा तपाईँले खाएको?
के गर्छौ त अब? बच्चामा चक्लेट धेरै नखाऊ भनेको चक्लेट धेरै खायो,
तपाईँले दिनुभयो चक्लेट।
धेरै खाएपछि त्यस्तै दाँत सात जान्छ सबै कुरा।
चक्लेट खाएर होइन।
के
तपाईँहरूको पालामा त 1 रुपियाँमा आइहाल्थ्यो होला चक्लेट।
आउँथ्यो
सुन्तले चक्लेट खाएको थियो होला हौ त्यतिखेर नि, सानो सानो टुक्रा।
मैले त खाएको।
सुन्तले चक्लेट त 1 रुपियाँमा 5, 1 रुपियाँको 5वटा
1 रुपियाँ ढ्याक्कै पैसा भेटायो कि दोकान कुदिहाल्यो।
अनि अर्को एउटा मिल्की चक्लेट हुन्थ्यो, त्यो चाहिँ साह्रै मिठो हुन्थ्यो फेरि।
मिल्की चक्लेट थियो।
भनेपछि चक्लेट त बेसरी खाएको रहेछ मेरो बुढीले।
बुहारी हो अहिले बसिरहेको बस्नु कता?
ए आउनुहोस् है साथी।
म यतै आएको नि।
ए सानो सानो हुँदै आउँछ कि कता फेरि उसको
रमेकाको होला।
राम काकाको
को को जाने
हजुर, पुष्पाहरूसँग।
नातिनीहरू?
नातिनीहरू अझ न बहिनीहरू।
ए।
सावा हिँड्नुभयो त्यसो भए काम गर्नु
हजुर।
बुढी टिप्नुलाई। रामी काकाको भन्नुभयो?
खै रमेकाको भन्ने जस्तो सुन्ने कि कसको हो थाहा छैन मलाई त फेरि।
अघि काकाले भुइँचालोले मेरो बुढी भए मारो नि भन्दै सोध्दै थियो
ए कसले?
ए
हिम काकाले।
ए ए
त्यो चाहिँ मारेछ भन्दा होइन।
होइन, यता त केही भएको छैन, आधीले त थाहै पाएन होला भनेको।
पाएन। माथि हाम्रो तोर्जेले त थाहा पाएन रहेछ निर्कुमारले।
भन्दै उठी निस्केका त झन् फेरि कोठाभित्र डर लागेर पसिगएका त।
सोधेको खै मलाई पनि नखा भन्थ्यो, म त खाएको के गर्नु त केही हुँदैन।
भन्छ अरे।
भाइ चाहिँ होइन, म दाइ चाहिँ हो। अनि त्यहाँ पनि छुट्टी भएछ नि त होइन?
भरे आउनेहरू हो।
के काठमाडौँ पर्छ? अघि बोलाउँदा बोलाउँदा कता गएको बुढो मान्छे। माइला माइला भन्छु छैन। मासतिर पो जानुभएको?
म त अल्छी पो लाग्छ कि काम गर्नु अल्छी लाग्छ नि।
होइन नि त, ल बस्दै गर्नुहोस् है सबैजना।
ल है, यहाँ हाम्रो देवा आइसक्नु भएको छ खाना खान।
कुन हो
अब चाहिँ हामी सबैजना खाइसक्यो, देवा मात्रै बाँकी भएकोले गर्दा उहाँलाई अब खाना दिनु हुँदैछ हाम्रो
यहाँ यहाँ त यतै छ।
ए यतै काम गर्नुहुन्छ?
शर्मिला दाइले।
ए
सेली गयो कि के हो?
ओ
बुढोलाई मासु पकाएर बोलाएको सेली गएछ एकछिन। अब
बाहिर उमा।
भोकैसक्यो बिचरा त।
नझरे झम्पल लिनु अलिकति।
हजुर।
किन धेरै खानु नि बुढो मान्छे
काकीले बुझ्नुहुन्छ मजाले भन्नु।
बुझ्दैन नि।
400 बनाउनु
कुलुङ भाषा बोल्छ होइन त्यो त? चामलिङ, ए
चामलिङ बोल्छ,
चाम्लिङ भाषा।
चामलिङ भाषा।
बोल्दैन हौ यिनीहरू। उनीहरूको बाजेहरूले चाहिँ बोल्छ होला, यिनीहरू त केही आउँदैन।
ठिकै।
कहाँ
माथि गाउँपट्टिको होइन, यताको चाहिँ हो खटाङपट्टि।
तिमीमा।
तिम्रोमा छ त नि तल जमिनको बुढी।
होइन, पर भागे कहाँ एक।
अनि जमिनको बुढी पनि
जमिनको बुढो उलो घर पल्लो घर नि। मै खानु हुने छैन त्यो।
हो र।
अब पाखुरा जाने।
हातै हिजो धोका हो कि के हो?
के अरे
तपाईँले भन्नुहुन्छ म
हात धोएको हात धोएको हिजै धोएको।
देवाको पनि सानोमै धोइदिएको आमाले।
बार
म त नुहाएको मेरो आमाले उहिले नै
नुहाएन, धेरै दिन नुहाएन भने जिउ पनि चिलाउनु छोड्दो रहेछ हौ। म बिमार भएर नुहाएको छैन, जिउ पनि चिलाउँदै छैन। नुहाइरहेको भने चाहिँ 2-3 दिन नुहाएन भने जिउ चिल्लाएर आमा।
बानी पो त
म यता त ठिकै हो, अझ मधेस चाहिँ झरेपछि त लागिहाल्छ।
यता नुहाउँदै गएर उता एकछिनमा पसिना आउँदै सुरु भइहाल्छ।
मलाई त झन् मधेस त पिट्टिकै मन पर्दैन, गाडीले माच्छा र जान्छ।
गाडीले मात्नुहुन्छ काकामा
मलाई त गाडी चढ्नु छ भने 4-5 दिन अगाडिदेखि नै सुरु।
उसलाई त मातेको मातेकै गर्छ।
मधेस बस्यो भने त म त मर्छु। हजुर।
बस्न कहिलेदेखि काम सुरु भएको हिजो?
छोरी मान्छे जस्तो देखिन्छ त होइन।
छोरी मान्छे त्यस्तो देख्दैछ
सुन्तला सन्जीव भाइलाई मैले सुन्तला ल्याउनु है भनेको यहाँ आइपुगेछ। हिजो अस्ति तपाईँले लिएर हेलमेटमा कहिले सुन्तला राखिराख्नु भएको छ, दिनु भनेर सन्जीव भाइले बाइकमा आएको दिनु भनेर यसो गरी हेर्नु त सुन्तला छ हेलमेटभित्र।
लुकेर लिएर एक भाँडा त स्याउ त 1 केजी लिएर स्याउ राखी लिएर झुन्डाएर राखेको त्यत्तिकै पछि पो हेरेको त।
छोरो। यति बेला खाना खाने बित्तिकै कुदेको कुदेको
भतिजहरू खानु नै।
रोग लाग्छ बुढो। कहाँ 70 ज्यादा पुग्यो त? 9 सालको होइन तपाईँहरू?
8 सालको अरे, 8 कि 9को?
नौको।
ए 9।
9को भनेपछि अहिले 72 वर्ष पुग्यो मान्छेहरू त।
साइला बाजे
ल
तर नागरिकता चाहिँ उको बनाउनु भएछ र
पर कान्छ।
15 सालको
त गुनासो छैन,
15।
ठिकै छ।
खाने खाओस् न,
सरकारको के खाइदिनु होइन त्यो, आफै परिश्रम गरेर खाने हो नि।
सरकारी सर बुढा मान्छे टक्कडा छ।
यहाँ त खाँदिनँ।
15 सालको भनेपछि त 5
टकडा छ नि बुढो।
त्यही भएर त त्यो भाइलाई चाहिँ त्यस्तो अलिकति बाङ्गो टिङ्गो कुरा नबोल्दा हुन्छ एकदम
कोही मान्छे छ
सुत्नु मात्रै मान्छे त धरिदिन्छ।
के केटाकेटी फेरि अरूभन्दा पनि तल्लो घरको उचै रहेछ हौ आमामा। हिजो अस्ति निम्तो खानु जाङ भनेको बिर्खेछ कि बिर्खेछ, अनि फेरि ऊहरू देखेको त फेरि आफै थाहा
मकै।
पहेँलो मकै अरे त्यत्रो केजीको कसरी भनौँ 65 कि कसरी लाउँदा को त हौ ल।
भिडियो।
अनि यता उँभो भनेको चाहिँ अब एकैचोटि भाँचो र एकै।
ल है साथीहरू, आजको हाम्रो भिडियो चाहिँ सकिएको छ। हाम्रो भिडियोलाई चाहिँ निकै एकदम माया गरेर होइन, स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। हाम्रो भिडियोलाई चाहिँ नि के अरे सेयर, लाइक, कमेन्ट गर्न पनि नभुलिदिनु होला भन्दै शुभ दिन। ओके, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।